गुड मर्निङ एभ्रिवान, कस्तो हुनुहुन्छ तपाईँहरू है? सबैजनालाई गुड मर्निङ छ, शुभ बिहानी है। म चाहिँ अब उठेर क्लास जान लागिसकेँ है। सो अलिक तल चाहिँ गाडी पाउँछ। सो अनि म चाहिँ क्लास जाँदैछु। पानी परिरहेको रहेछ क्या, छाता लिन खोजेको, फेरि छाता क्या अलिकति अलि भाँचेको जस्तो छ क्या, त्यसको त्यो माथिको हुन्छ नि, हो त्यो वाला थोरै भाँचेको छ क्या, अनि त्यही भएर नबोकेको। पानी चाहिँ अलिक जे होस् त्यस्तो खासै त ठुलो त छैन, भए नै नर्मल नै हुन्छ। अनि सो अब मैले इन्ट्रो त राम्रो हुँदैन होइन, तपाईँहरू के गर्दै हुनुहुन्छ है, सुतिरह होला यति बिहानै त। सो म चाहिँ क्लास हिँडिसकेँ है उठेर। अनि मेरो क्लास त के भन्छ हुन त 7 बजीबाट हो, अनि म चाहिँ 6:10 6:20तिर चाहिँ हिँड्छु क्या। सो त्यही भएर चाहिँ यसो बिहानैदेखिको है, राति नै रहेछ, अलि अँध्यारै छ है। सो अब म चाहिँ गाडी कुर्छु एकछिन है, अनि अब गाडी कति टाइममा आउँछ, अनि त्यस पछाडि घर आइपुगेर नि अब अनि त्यस पछाडि घर आएँ, अनि खाजासाजा खाएँ। त्यस पछाडि चाहिँ म यसो बाहिर हिँडेको क्या, मतलब घरबाट त राम्रो भ्यू आउँथ्यो होइन, अनि यहाँ आइपुग्दा पुग्दै हराइदियो क्या फेरि। देख्न चाहिँ अलिअलि देखिन्छ होइन, खासै राम्रो त देख्दैन। सो भए पनि त्यहाँ माथि पुगेर चाहिँ तपाईँहरूलाई देखाउँछु है। कति आइपुगिसकेँ है, तपाईँहरू भ्यू हेर्नुहुन्छ होइन त? लुक एट this bro यार, कस्तो छ हेर न, लाइक हुन्छ नि, अझ अघि अलिकति अगाडि आउन पाएको भए होइन यस्तो बबाल आउने थियो भ्यू होइन। अब के गर्नु, अलिकति ढिलो भइदियो होइन, खासै राम्रो त देख्दैन होइन, भए पनि बाइक अब हुन्छ नि फोनमा राम्रो नदेखे पनि होइन, रियलमा क्या, रियलमा यति यस्तो बवाल देखिरह होइन। जस्ट लुक ब्रो यार। अब म चाहिँ त्यो डाँडामा त्यो डाँडा छ होइन, त्यो रुख छ नि, रुखभन्दा यता साइडमा चाहिँ त्यहाँनिर चाहिँ एउटा ढुङ्गा छ होइन। सो त्यहाँ गएर चाहिँ म पुरै देखाइदिन्छु होइन। अघि चाहिँ यताभरि क्या यो हुन्छ नि, यो साइडतिर क्या यताभरि चाहिँ बादलहरू पुरा लागिरहेको थियो है। अनि यहाँ माथि तपाईँहरूलाई अहिले देखाइदिन्छु होइन म, यहाँ माथि एउटा भ्यू टावर छ क्या, अनि स्काई वाक पनि छ होइन। अनि सो त्यहाँनिर झन् यस्तो बवाल लागेको थियो होइन, कुरा छोडिदिनु क्या, त्यस्तो बवाल थियो। अनि भन्छन् नि मान्छेहरूले गाउँमा बसेर के हुन्छ र, गाउँमा के छ र बस्नलाई। जस्ट लुक ब्रो यार, हेर क्या तिमी के छ भनेर भन्छौ नि, हेर क्या कस्तो भ्यू छ, कस्तो भ्यू देखिन्छ भनेर आफै सोच क्या। गाउँमा बस्दाखेरि कति राम्रो भ्यू देखिन्छ। जस्ट लुक ब्रो, तिमीहरू उता बिचतिर बसेर यस्तो भ्यू देख्छौ? देख्दैनौ नि होइन। सो गाउँमा बस्नुको यही फाइदा छ क्या, मान्छे हेल्दी पनि हुन्छ होइन, फाइदा पनि यही छ क्या। अलि रात परेर झन् राम्रो देखेको छैन क्या, नत्र भए यस्तो बवाल देख्थ्यो है। ठिकै छ, अब म त्यो माथिको वालामा गएर म तपाईँहरूलाई देखाउँछु कस्तो छ भनेर चाहिँ, अनि माथिको त्यो स्काई वाकवाला पनि देखाउँछु, अनि भ्यू टावर पनि देखाउँछु है त तपाईँहरूलाई। जस्ट लुक ब्रो यार, गाउँमा बसेर के हुन्छ भन्छौ नि केटाहरू, गाउँमा बस्नुको फाइदा यही छ क्या। गाउँ जस्तो टाइपको भयो भने के भयो त, हेर नेचरहरू कस्तो बवाल छ क्या। गाउँमा बस्नुको यही फाइदा छ। तिमीहरू सहरको बिचमा बसेर यस्तो भ्यू देखेको छौ कहिल्यै? छैन नि। यस्तो भ्यू त देख्नलाई तिमीहरूले मर्नुपर्छ क्या गाउँ सहरको बिचमा बसेर। गाउँमा बस्नुको फाइदा यही छ क्या, तिमीहरूलाई थाहा नै छैन। म माथि पुगेर फेरि तिमीहरूलाई म देखाउँछु है। उ त्यो चाहिँ हुन्छ नि, त्यो पारीको डाँडाको छ नि, त्यो वाला चाहिँ पाँचमाने मन्दिर है, पाँचमाने मन्दिर हो। त्यहाँ चाहिँ ओ मासाला, यदि कोही चाहिँ यदि लभ परेको छ भने चाहिँ त्यहाँ जान सक्नुहुन्छ। बवाल छ क्या ठाउँ चाहिँ, जस्ट गफ लायो भनेको जस्तो होला है, तर रियल हो क्या। पछाडिको भ्यू हेर्नु त है, पछाडि हेर्नु न कस्तो छ। ल हेर्नु, गाउँमा बस्नलाई झ्याउ लाग्छ मान्छेहरूलाई है, तर गाउँमा बस्नुको फाइदा चाहिँ यही हो क्या। यतातिर बस्नुहुन्छ भने चाहिँ पानी पर्छ नि, जब पानी परेर चाहिँ अनि जब रोकिन्छ नि, पानी परेर रोकिन्छ, अनि तब चाहिँ ठ्याक्कै यहाँ आउनु क्या है। यस्तै छ अब भिडियो खासै बनाउन त आउन्न, स्टार्टिङ हो नि त, अनि मन लाग्दै बनाउँछु म। अनि त्यही पनि म फ्रन्ट क्यामेराबाट बनाउँछु नि त, अनि बेला बेलामा स्क्रिनमा चाहिँ गइहाल्छ कि मेरो आँखा। अब हेर है त, देखाउँछु म माथिबाट चाहिँ। यहाँनिर चाहिँ अलिकति ढुङ्गा छ नि त, सो म त्यहाँबाट देखाउँछु। अनि अब भिडियो राम्रो त ल्याउँछु है, ल्याउन चाहिँ। हेर्नु न, अब बादल अघिसम्म उहाँ ओरा थियो होइन, उहाँ पर पुगिसक्यो क्या। अब म यहाँ माथि चढ्दा चढ्दै पर पुग्यो क्या। सो हेर्नु, जस्ट लुक एट यार, क्या बवाल छ त। उहाँ बादल जाँदैछ उता उता, हेर्नु त, माथि माथि जाँदैछ। अनि मैले भ्यू टावर भनेको चाहिँ उता माथि है, उता देखिरहेको छ नि होइन, त्यहाँनिर छ। स्काई वाक पनि छ त्यहाँनिर। जुमिङ गऱ्यो भने चाहिँ मेरो फोनले अलिकति राम्रो दिँदैन क्या, सो त्यही भएर चाहिँ म जुमिङ गर्दिनँ। आजको भिडियो चाहिँ धेरै लामो हुन्छ होला। बिहान मर्निङमा क्लास जाने बेला पनि बनाएको होइन, त्यही हुन्छ क्या, 15-16 मिनटकै हुन्छ होला सायद यो भ्लग चाहिँ। सो तै पनि तपाईँहरूले चाहिँ न के भन्छ, झ्याउ नमानी हेरिदिनु क्या है। त्यही हो है, आजको भिडियो यति लामो भयो है। अनि सर्ट भिडियो मैले आज दिउँसो चाहिँ सर्ट भिडियो हालेको थिएँ, अनि अब बेलुकाको लागि चाहिँ लङ भिडियो नै हुन्छ है। पारिपट्टिको बादल हेर्नु है, अब रियलमा चाहिँ बबालै देखिन्छ है, तर उसमा चाहिँ क्या अब फोनमा चाहिँ खासै राम्रो देख्दैन। हेर्नु त, देखिराख्नु भएको नि होइन, त्यस्तै छ। अब केही छैन। अनि यता चाहिँ टनेलहरू छ क्या, ऊ हेर्नु त, तल तल चाहिँ, तल तल चाहिँ। अनि म काम गर्ने चाहिँ उहाँ पर हो क्या, धेरै पर छ। यहाँबाट चाहिँ देख्दैन, देख्न त धेरै पर छ, जे होस् अलिअलि देखिन्छ यहाँबाट। म चाहिँ त्यहाँ काम गर्ने हो। अनि अब चाहिँ म नि फर्किन्छु होला सायद। यति छिटै जान त मन छैन घर, भए पनि जानुपर्ने हुन्छ म चाहिँ घर। अब धेरै टाइम बस्यो भने नि काम छैन। अस्ति नै म एकचोटि आएको थिएँ होइन, पानी पर्दा नै क्या, पानी परिरह होइन, तर मान्छेहरू चाहिँ होइन त्यहाँ तल छाता ओढेर होइन कपल्सहरू बसिरह क्या। अहिले तल त्यहाँनिर चाहिँ फुटबल ग्राउन्ड छ होइन, फुटबल खेल्न चाहिँ म अहिलेसम्म गएको छैन। मलाई खासमा भन्ने हो भने फुटबल चाहिँ खासै खेल्न आउँदैन होइन, भलिबल चाहिँ खेलिदिन्छु म होइन, भलिबल खेलिदिन्छु, फुटबल चाहिँ खासै खेल्न आउँदैन। अनि म चाहिँ अब भिडियो चाहिँ कस्तो टाइपको ल्याउने सोचमा छु भन्दाखेरि एउटा बाइक किने पछाडि चाहिँ हुन्छ नि अलिकति हाइकिङहरू गएको है, त्यस्तो टाइपको भिडियो चाहिँ मलाई ल्याउन मन छ है। सो अब एउटा बाइक किन्ने प्लान छ, फर्स्टमा बाइक किनौँ, त्यस पछाडि तपाईँहरूलाई मान्छेहरूले भन्छ नि है, के भन्छ, फेसको मतलब हुँदैन, मनको राम्रो हुनुपर्छ, फेस हेरेर लभ गरिँदैन भनिन्छ नि। अनि पैसा पनि हेरिँदैन, जस मलाई आफूलाई माया गरिदियो हुन्छ भन्ने हुन्छ नि त, मान्छेहरूले भन्छ नि, कति मान्छेहरूले भन्छ है त्यस्तो। तर त्यो चाहिँ टोटल्ली फेक हो क्या। एक दिन टिक्छ है त्यो माया, दुई दिन टिक्छ, तिन दिन टिक्छ, तर त्यस पछाडि हेर्नु होइन, पैसा तपाईँसँग एक रुपियाँ साथमा छैन नि, त्यहाँबाट हेर्दै जानु तपाईँले कति चेन्ज भएको देख्नुहुन्छ मान्छेहरू होइन। मैले त भोगेरै भनेको थाहा छ क्या आफूलाई, लभ परेको थिएँ मेरो पनि पहिला एकचोटि। केही छैन, पछाडिको भ्यू हेर्नु है तपाईँहरू, भ्यू हेर्नु, रमाइलो गर्नु। सो अब म चाहिँ है आजको भिडियोलाई यहीँ नै इन्ड गर्छु होला है। एन्ड आजलाई यति नै है। भिडियोलाई लाइक, सेयर अनि त्यस पछाडि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। अनि तपाईँहरूलाई के के भन्न मन लाग्छ है मेरो कमेन्टमा भन्न सक्नुहुन्छ। मेरो चाहिँ कहाँनिर चाहिँ मैले कसरी बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ अब हुन्छ नि त, स्टार्टिङमा खासै राम्रो थाहा हुँदैन नि त, बोल्ने कसरी हो, कसरी बोल्नुपर्छ भन्ने कुराहरू सबै कुराको नलेज हुनुपर्छ। सो त्यही भएर चाहिँ मलाई खासै नलेज छैन है, तपाईँहरूले भन्नुहोस् है, मलाई यस्तो टाइपको भिडियो ल्याउनु भन्नु, तपाईँहरूले बस भन्नु मात्रै है। सो यहाँनिर चाहिँ कस्तो गुम्बा बन्दैछ भनेर चाहिँ म देखाउँछु है। सो यहाँनिर चाहिँ यस्तो टाइपको गुम्बा चाहिँ बन्नलाई रेडी हुँदैछ क्या, हेर्न सक्नुहुन्छ है, हेर्नु है त, त्यस्तो टाइपको देख्नुभयो नि होइन, त्यस्तो टाइपको चाहिँ गुम्बा बन्नलाई रेडी हुँदैछ है। सो यति नै है आजलाई। सो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सो आजको लागि चाहिँ भिडियो यति नै। यस्तै भिडियोहरू चाहिँ म धेरै लिएर आउनेछु, तपाईँ कमेन्ट गर्नुहोस् है कस्तो कस्तो टाइपको भिडियो लिएर आऊँ भनेर। सो आजलाई चाहिँ बाई बाई।